रहेछ नि अब भाग्यवश।
भएको मान्छेले बुझ्ने हो, नभएको मान्छेले त कोही पनि बुझ्दैन। यसो भए टाइममा त।
हिजोबाट एक्कासी दुखिआयो कि साँझ अचानक।
फत्रै फत्रै चाहिँ गर्थ्यो कि। Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। हामी त सन्चै नि त, सीतालाई सन्चो छैन आज। एक्कासी रातिबाट एकदम बिमारी भयो। हजुरआमा यतातिर हेलो भनिदिनु सबैजनालाई। अनि हजुरआमाले यहाँनिर खाना बनाउँदै हुनुहुन्छ। फुपूहरू आज घर जाने हो, फुपूहरू सतिँदै हुनुहुन्छ। मेरो कान्छी फुपू अनि दाङको फुपू सतिँदै हुनुहुन्छ। अनि माइली दिदीभरि यहीँ बस्नुहुन्छ, फुपूको छोरी। अनि सीता चाहिँ एक्कासी राति रातभरि सुत्न देखाएनन्। राति 3 बज्यो कति 3:30 यस्तै बजे सुत्याममा, नत्र रातभरि सुत्न पाइएन। कोखा मुटुक दुखो भनेर, पेट दुखो भनेर, ए भगवान् पानी खान्छ भन्दा नि नखाने, यस्तो त्यस्तो आज जति हिसाब जति दिन खराब त मेरो राति खराब त कहिले पनि थिएन। सो अब भित्र रेस्ट गरिरहेको छिन्। अब जामै त अब सीता आउने जाम के कस्तो भएको छ अब उनलाई सोधौँ। एकदम के यति सतायो नि, यति सतायो नि हजुरआमा। तपाईँको नातिनी बुहारीले हेर्नु, फुपूसँग भनौँ के भएको छ, हजुरआमासँग भनौँ के केही गरौँला उपाय भन्दाखेरि नभनौँ भन्ने, रुने फत्रे फत्रे गर्ने, पानी ल्याइदिन्छु भने नि पानी पनि नखानु पर्दैन भन्ने। राति 3:30 बजी सुत्यो हामी कि हजुरआमा ढाँटेन। म त हुन्न कि अब सकिआयो यो त हुन्न कि, म त आशै मरेको थिएँ। हेर्नु यस्तो त कहिले पनि हुन्न। त्यो पेट दुख्ने कि एकदम के भयो होला नि, पेट दुखेर ओहो दुई के हो के हो
बिगार पऱ्यो।
बिगार परेर त्यस्तो हुन्छ। आउनु न भित्र।
कमर खाने गर्छ, दिन दुई बार छोड्छ हेलो।
के पिठ्यु दुख्ने त्यही त भनेको लास्टै सतायो, सदा नि दुख्थ्यो उनको, यस्तो महिनावारी हुने बेला दुख्थ्यो उनको यो पेट फेरि। अनि सदा धेरै दुख्थ्यो कि एक दुई एक घन्टा जति पनि दुख्दिन्थ्यो, अलिअलि दुख्थ्यो, दुखो दुखो भन्थ्यो। त्यो महिनावारी हुनला बाहिर हुने बेला हो, अलिअलि त्यो अलिअलि दुख्छ भने मैले कस्तो हिजो त त्यो एकछिन त्यही महिनावारी हुनला हो कि भन्ने शङ्का पनि भयो। गर्दा गर्दै 3:30 बजीसम्म सुतेँ, एक झिमिक सुत्याएन कि, रोया रोइ रोया रोइ फत्रे फत्रे। फुपूसँग भन भने नभन्ने। त्यहाँबाट लास्टमा एकैछिन बिहान म एक जति भर 3 बजे सुतेँ, तिन त सुतेको सुतिनन् होला सायद। यस्तो यार तनाव छन्। भित्र जामगेर फुपूहरू भित्र हुनुहुन्छ। दाल दाल पानी हालिदिनु भयो हजुर।
ल सिधा लैदिए क्या यो
ए ल ल, यो दही सीतालाई लगाइदिनु पर्यो।
बिना मन्त्र नगर्दै।
मन त गर्ने। हेलो म्यान, ओ यहाँ आऊ, यहाँ आऊ, यता बस त। यो दही ल्याइदिएको छु, दही खाऊ त, आऊ यता आऊ। यो दही खै एक झुरुप लौ त, खै ज्वरो त आएन नि। ल रेस्ट गर, यो खाइदिए खा भने त चट्ट लगाएर
अहिले।
नखान्छ अहिले। खै त म यति राखिदिएको छु, त्यो फेरि उसले ढाकिदिन्छु, अहिले प्लेट ढाकेर राखिदिन्छु। रेस्ट गर अहिले एकछिनसम्म। कस्तो दुखिया त हो, रातभरि सुत्न नदिएर। कुरै कुरै नगरौँ। खै सिधा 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 हो त, त्यो कम्मरमा नसमात, सिधा हो सिधा। चाँदामा हात पनि लगान्नन्, हात थुत त अलि एकछिन रुक है, अलि यता फर्क्यौ त हल्का है। बिचरा के भयो, के सोचेको थिएँ के भयो भने जस्तै भयो।
कपाल गर्नु त्यति बेर लाग्छ गाने।
यो हात नलगाऊ, सिधा हो त, सिधा भएपछि बल्ल फोन हुन्छ।
त्यही त हो।
अझै दुखिरह यस्तो हो क्या फेरि आजै हुन परेर।
हानेर त बिच परेको त।
यो दही हिजो हजुरआमाले ल्याउनु भएको थियो, अनि हिजोको दही बचेको थियो, अनि फेरि हजुरआमाले ल यो देल त भनेर नखाने। अहिले पछि होइन कि अहिले चाहिँ खानु पर्छ के पछि कुरा गरे र, पछि खाने कुरै होइन कि यहाँ त। ल ल ल ल स्वाट्ट पार त एकचोटि, खै खै स्वाट्ट पार त, स्वाट्ट अलिकति के स्वाट्ट के स्वाट्ट कस्तो छिन् फेरि।
सीता तिमीलाई कस्तो छ? म घर जाम्ला भनेको छु, सत्या छु, हेर त बस्छु मेला पनि।
त्यसो दुख्या छ अगाडि पछाडि खाएर गरेर सिधा हुनै हुन्न, अब यस्तो यस्तो छ।
अघि काम गर्दा गर्दै पनि कम भयो क्या नानी।
त्यस्तै भइगयो, अब राम्रोसँग गर्न पनि पाइएन।
अब म अहिले सकिनँ, अब त्यस्तै भयो।
हजुर।
अनि यहाँ सोध्ला सोध्ला भन्दा भन्दै फेरि पनि आइगयो, ठिकै छ, केही भएन। अब डाक्टरले दाम लाज मान्दा भएन होइन। कस्तो
राति अलि ज्यादै दुख्या रहेछ भने मैले त।
ए भगवान्, 3 3.5 वर्षसम्म त म सुत्याएकै छैन।
त्यही त, अनि त्यसो भए 3 भए त मै जाएँ, त्यसो भए म अघि
फुपूहरूसँग भनौँ अनि मैले
जस्तो हुन पर्ने कति कति गते हो?
हुनुपर्ने माघको 13 गते, फागुनको 13 गते हुनुपर्ने हो। अहिलेसम्म केही पनि भएको छैन। त्यो क्या हिजोबाट एक्कासी दुख्यो कि साँझ अचानक।
फत्रै फत्रै चाहिँ गर्थेँ कि फत्रै रुने।
यस्तो गर्ने नि त, अब गुन्धामी मात्र भनेर नि हुन्न होइन। अहिले मेरो फेरि अब त्यति म बसे पनि छैन।
हजुर
अब यता दसैँ आएर पनि यसो टिको सिको पनि लाउने यताउता पूजापाठ पनि मैले गरिनँ। उ गरेर त एकचोटि लगेर फेरि मेडिकल लगेर देखाउने के भन्छ होइन।
हजुर
अब त्यत्तिकै दुखेको छ कि कस्तो छ उ गरेर त्यस पछाडि फेरि म अब 2 दिन लगभग एक हप्ता पछाडि बस्छु होला कि मन्दिरमा म एक हप्ता पछाडि बस्छु।
हजुर।
उता मेडिकलबाट फर्केपछि कति त्यहाँ सोधपुछ गरेर जाने।
फर्किसकेपछि अब होच अब भइगएको छ भने केही फरक परेन, अझै छ समय छ अझै, हो कि होइन? समय छ, त्यसको लागि केही पनि भएन। सबभन्दा एकचोटि मेडिकल लैजाऊ, किनभने यस्तो उ गर्ने खेल गर्ने होइन के।
के खेल गर्ने होइन, अरू चिजले पनि गराउनु सक्छ।
फेल गर्ने होइन। त्यही मैले त यस्तो के सदा पनि
राति फेरि किन नभने त, म त सुतेको थिएँ, दुई बहिनी सुतिरहेको थिएँ,
होइन, तपाईँहरू सुतिसक्नु भएको थियो नि। मैले फेरि उत्तिखेर कटक्कै दुख्छ फुपू, आन्द्रै चुडिने जस्तो हुन्छ, उतिखेर सपक्कै हुन्छ। मैले त हुन्छ कि भन्ने हुन्छ कि उतिखेर सन्चो हुन्छ, आनन्द हुन्छ, उतिखेर हुन्छ।
सुतेकोलाई फेरि किन डिस्टर्ब गरौँ भनेर होला।
त्यहाँदेखि फेरि अब भनौँ है भनिरहनु भएको थियो उहाँले, होइन सुत्नु भएको हुँदिनँ भने। त्यहाँबाट त्यस्तै गर्दा गर्दै गर्दा कति बज्यो हेर्नु त भने तपाईँहरूले 12 बजे भन्नुहुन्छ, 3 बजेको होला त।
थाहै त्यो अन्धधुन्धमै निद लाएर मान्छे अर्को दिन मान्छे बित्याकोमा गएको थिएँ।
बिहान बखत आएर त हामी आएर सुतेको थियौँ। अरे उठ उठ राति उठ, यहाँलाई त सुन्नु भइगयो त, न बुहारीले सुत्ने त भने सुत्ने भने। त्यहाँबाट मलाई पनि फेरि कति जिउ तातो भएको छैन कि त्यति बेला नि आज किन अलिक
आज बाधै छ,
पुरै मेरो त हेर्नु फुपू सधैँ सदा त लगभग एक आधा घन्टा जति दुख्थ्यो यिनको यस्तो अब बाहिर हुने बेला। म त त्यही होला अब के गर्ने त, मैले सोचेको थिएँ कि अब डाक्टर गयौँ कमसेकम अब आस्था अलिअलि पलाएको थियो।
नै अब अरू दिन टाइममा हुन्थ्यो फुपू होइन, यत्रो महिना अब रोकिगयो उ भइगयो, अब कहाँ त्यति सजिलै कहाँ होला र।
न यो केही भएन, रोकिएको छैन र पनि केही फरक परेन। काम गर्दा गर्दै ज्यान बनाउँदा बनाउँदै पनि ऊ भएको छ, समय त्यस्तै भएको छ क्या, दुई महिना रोकिएको छ।
बिच बिचमा भइरहेछ कि बनाउनु लागेछ, अलिक छिटो छिटो बनाउनु लागेपछि हुन्थ्यो र त्यो पनि।
अलि पछि होला।
धेरै जो ग्याप भयो कि अब एक दिन जाने, 2-3 हप्ता कहिले कति हप्तापछि जाने, अनि त्यही भयो कि बनाइ
के धेरै चाहिँ ग्याप भयो नजाने, त्यही त बार बारमा यसो गराएर जाने, त्यो त आफूले ख्याल गर्ने कुरा हो।
ठ्याक्क ठ्याक्क बोला टाइममा जानु पाइयो होइन।
हुन्छ त फेरि म जान्छु, अझ म त यति नबस्ने हो फेरि भर्खर।
के
अब अझै पनि निसा छैन, त्यही ढाड कमरमा दुखेको छ भनेको छु क्या होइन र।
त्यही भएर अब
त्यही भएर उ गरेको छु म सत्य। अब म जान्छु बस, अहिले हाँसपुरको बस आउँछ कि उता
हुन्छ हेर्नु अहिले गाडी मिलिहाल्छ त, अब यहाँ त गाडी नमिल्ने कुरा
बस अब आउने बेला भइसक्यो,
हाँसपुरको त गयो के हो?
भएन, अटोहरू पनि। हाँसपुर गएको, हाँसपुर गएन गएन।
बस गएको छैन, गएको छैन, कति बजे
हिजो आज त म हेर्नुहोस् डराएर हेर्नु एक दुई घन्टा एक घन्टा आधा घन्टा सदा दुख्यो भने चाहिँ अब होला भनेर छिमिक्क पर्छु, गुवा गुवा रिस उठे, रिस उठ्छ। रिस उठेर के गर्ने, अब निद लागिरहन्छ।
त्यही त
पहिलो दिन पनि मान्छेको त्यो मान्छे बित्याकोमा गएर 2 बजी सुत्याम, त्यहाँदेखि हिजो आज भने त्यस्तै रिस उठ्या छ। अब रिस उठेर भएन के गर्ने विचार त त्यस्तो भाव लानु, त्यो रिसेर त भएन, रिस उठ्या हुन्छ, त्यो निद लाग्यो बेला 3:30 बजे सुत्ने बल्ल।
एक त फेरि पुरुषको जातलाई अलि बाधै परे हुन्छ भुइँती
बाधा हुन्छ।
त्यस्तो त होइन, त्यही पनि अलिकति त्यो के
होइन होइन, बिमारी
होइन, जस्तो भए नि कस्तो भने अब महिलाले बुझिन्छ, पुरुषलाई अलिक गाह्रो हुन्छ क्या त्यस्तो।
होइन, मैले पनि बुझ्छु होइन, बुझ्नेले बुझे हुन्छ नि, त्यस्तो पनि भन्न खोजे होइन हुन त।
हामी फेरि अब दुई बहिनी फेरि बल्ल बल्ल भेट भएको, दुई बहिनी त्यही टिकटक बनाउने हाँस्ने गरिरहेको थियौँ, हामी फेरि रमाइलो गरिरहेको थियौँ।
होइन गइगएर बुझ्ने के अब मैले अघि साँझ राम्रै थिएँ,
के
अरे आङ साङ तेल लिएर मारिदिन्छु भन्ने, अँ तेल लिएर मारिदिनु भने आङ साङ सब चाप्दिए तिनी, म त अलि हुन्छ कि भनेर तेल लाएर
अब के भने भएपछि थाहा हुन्थ्यो।
अब एकतिर दुख्ने आङ चापेर।
मारिदिउँ भने मान्दै मान्ने, आङ चाप्दै तिनी गरेर हुन्छ कि भनेर किन होला।
ठिकै छ, अब लामो कुरा नगरौँ हो कि म जान्छु नाना।
हुन्छ
घर हेर त आज पानी अस्ति पानी आउँथ्यो, गहुँ त्यस्तो भएको छ।
हजुर, गहुँ हाम्रो गहुँ काट्ने छैन अब, किनभने तपाईँहरू हिजो आउनु तपाईँहरू
बुहारीलाई खाऊ त्यो दहीको पानी खाऊ त, त्यो दहीको पानी खाऊ त, अघि नै विचार ल्याएर दिएको थियो त्यो पानी, त्यो खाएपछि पेट अलिक शीतल हुन्छ कि
हुन्छ त्यहाँ त
के
त्यो खाने भएन छ भने फेरि मेडिकलतिर ल है देखाए यसो ल।
हुन्छ, मेडिकल त अब जानै पऱ्यो एकचोटि। अब म त सबभन्दा त अब म त ढुक्कै भएको थिएँ, कस्तो अब भन्नु त नमिल्ने, म त ढुक्क के कस्तो हो भनेर त दिमाग
13 दिन उमेर गएको छैन, के को ढुक्क हुने बलै अलबलै केटाटी केटाटी हो होइन।
त्यही त उमेर गएको छैन के
यिनले त उयो के जस्तो मानेको छ कि यिनले त,
त्यही हो।
त्यही भएर ऊ नगरे अलिक बुहारीलाई ख्याल गरे हो कि त पराए जस्तो अब
हजुर काम पनि त्यस्तो बाधा काम गर्नु केही गरेको छैनन् कि त्यस्तो। अब त्यही जर्किनबाट पानी ल्याउँछन् कि कुइसालीबाट त्यही जर्किनले निश्चय होइन होला, गाग्रीबाट मैले ल्याइहाल्छु।
गुबडा जस्तो गरिरहन्छस् के र सधैँभरि तिनी गुबडा जस्तो तिनी फार्लाङ र फुर्लुङ पाइरहन्छस् के र
हल्ला हल्लै हो यत्र
किन कुखुरा जस्तो
हल्ला हल्लै हो कुन त मान्छे यत्रै
भेटको। त्यही त यहाँ आफ्नो यता फेरि बाधा कामले होइन, आफ्नो भाग्यको कुराले
न त्यस्तो बाधा काम पनि केही गरेको छैनन् फेरि।
भाग्य कुरा नि हुन्छ,
हो।
त्यो पनि हो।
केही फरक पर्दैन क्या त्यसको लागि त टेन्सन नगर।
टेन्सनै नमान बा, हुनसक्छ।
बा भएको छैन भयो त्यतिकै दुखेको छैन,
नहोस् एकदम भने अनुसार यिनको कुरा अनुसार त अलि अलि भएन भन्छन् कि अलि देखा पऱ्यो भने अब त्यस्तो नहोस् भन्ने हो।
अरू चिज
अब यदि भाग्यमै रहेछ भने होला, छैन भने त अब त्यो अब उ गरे पनि त्यो मधुसमा राखे पनि हुन्न अरे भन्थे उहिला मान्छेले, त्यस्तै हुन्छ।
हुनैपर्छ भन्ने कुरा पनि हुन्न।
तर केही उ नगर भइजान्छ। फेरि यस्तो भयो कि नानी अब समयमा जो मैले सीताको स्वास्थ्य बा यस्तो खराब छ भन्दा
हो समयमा हेर्नु तपाईँ उनी पनि जान पाइएन, समयमा मेडिकल पनि जान पाइएन, हेर्नु त्यस्तै त्यस्तै भयो कि समस्या परिस्थिति त्यस्तै त्यस्तै भयो, अनि यताउता भएरै यो भयो कि।
जान पाइएन, त्यस्तो भएर त्यही भएर के अब त ठिकै छ, केही फेरि अब
अब एकचोटि अब मेडिकल बोलाएको छन् के र फेरि अब फेरि हुन्छ म पस्छु हो नपस्ने कुरा हुन्न।
एकचोटि जाउँ फेरि पसे पनि मेरो घरतिर पनि अब त टाढा भएन र अब पसे पनि
मूल बाटोबाट 1-2 घन्टा माथि जानुपर्छ।
पर्छ। ल लौ लौ अब जानु पर्ला हुन्छ।
हुन्छ फुपू हुन्छ। अब खानासाना खाने,
तिमीले केही छ र केही भन्नु छ र
छैन अब
खाना फुपू केही कुरा राखिदिनु नि त, के हो कसो अलि
तैँले सिधा सिधा केही कुरा राख्नु भएपछि राख्नुहोस् न त,
सिधा सिधा अब बहिनी त अब जान
हुन्छ नि यिनीलाई के अरे केही कुरा नभन्ने अरे के हजुरआमालाई पनि थाहा हुन्न, हजुरआमालाई थाहा नभएपछि त यो केही पनि भनेको छैन, किन सुतिरहेको छु किन काम गरेन भनेर हजुरआमा त चिल्लाउनु चिल्लाउनु, हजुरआमासँग भन्नु पऱ्यो हजुरआमा मलाई यस्तो भएको छ है म नसक्ने भएको छु भनेपछि त्यहाँ पनि अब तिनीहरूलाई थाहा नभने कहाँ थाहा हुन्छ, यिनी भन्दै भन्दैन नि के,
यस्तो हो क्या अब
त्यो पनि भन्न पर्यो।
गुम्मा पर्ने नभन्ने अरे, अनि कहाँ थाहा हुन्छ।
एकै सधैँ बसिरहेको घर परिवारलाई थाहा हुन्छ, मलाई भन्दा त त्यसलाई थाहा हुन्छ नि त।
त्यही हो त बा।
रानी भानी बुहारीको कस्तो छ के छ,
फेरि मैले त हिजो अनुहार अलिक
हो
म त कहिलेकाहीँ हो आउनु त।
कच्यानो आउने बेला अनुहार कच्यानो भएको रहेछ। मैले भने सीताले के सन्चो छैन र अनुहार
हिजोबाट अलि दुखिरह
यता खुसी भयौँ, यता खुसी भएको थिएन हामीमा पनि, म हामी
होइन, म आउने बेला अनुहार अलिक सोझा भएको अस्ति हल्का
अलिअलि अँध्यारो अँध्यारो त अलिअलि उ त थियो दुखिरहेको थियो भन्थे, हल्का हल्का कतिखेर कतिखेर
अस्ति साँझबाट त्यस्तै भइरहेको थियो कि के अरे बमिट भयो रातभरि अस्ति साँझ पनि, हिजो पनि खासै सन्चो छैन त।
त्यही भने मसित
होइन। चाडपर्वको दिन त फेरि केही अलिअलि त्यहाँदेखि भयभूतले पनि यसो हेरे हुन्छ
त्यो पनि हुनसक्छ, किनभने तपाईँहरूले अब अलिकति हामीले भूत प्रेतमा पनि विश्वास गर्नुहुन्न त भन्छ नि, तर कतिपय कुराहरू यसो सोच्दाखेरि हुन्छ कि भन्ने लाग्छ।
भन्छ नि, गर्नुपर्छ हेर त, किनभने छोरछोरीले आइयो होइन, बाबुबाजेले सम्झिन सक्थे, तिमीहरू फेरि अब अलिक केटा जस्तो गर्छौ, यहाँको चिज फेरि अब ए केही उ नगर्दैन कि त्यो भेदभाव पनि गर्दैन, त्यही भएर नि अलिकति असर पर्न जान्छ कि।
चेलीबेटीले हो हो त्यहाँ त्यो पनि हो। ठिकै छ, अब के गर्ने अब।
अब के गर्नुभयो फर्स्ट बजारतिर जानुभयो के गर्नुभयो, घर आँगनबारी छ तोरी छ, तोरी त बनाउनु पर्ला बुहारी
हुन्छ अब खानासाना खाने, खानासाना खाएर जाने, अब खान्छ त खानु
गाडी
भात खाँदासम्म भयो गाडी पनि
पर्यो एकदम। पाए हजुरआमाले खानासाना रेडी गर्नु भएको छ बाहिर
लास्ट गाडी 10, 10:30 बजीसम्म जान्छ गाडी त।
जान्छ गाडी।
आएको त्यही गरे हुन्छ।
लास्ट ल
हुन्छ ल, पेट त कराइरहेको छ।
हुन्छ
ल ल खानु है, हुन्छ नानी।
हुन्छ त लाग्न पर्यो।
ल। से मेरो बुढी, तर किन हो त यस्तो चटैमा सुत्याएको?
गद्दा ल्याइदिएर आउनु।
अब यस्तै चटै यस्तैमा सुत्या आङ दुख्ला नि बिरामी मान्छे झनै।
जाने उपाय छैन क्या त मेरो त।
हिँड्न जाऊँ म अहिले, किनभने बस पनि छ, किन हिँड्न जाऊँ, किन हस्पिटल गएर एक त्यसो भए चाहिँ भाग्यो भए चाहिँ हुन्छ, नभएको भने अहिले चिन्दैन कि तिम्रो त अस्ताउ गर्नु भने अहिले चिन्दैन, भएको नभएको त्यही हो शरीरको साथी हुन्छ।
त्यही त भने के अरे यिनलाई अहिले उठ्नै सक्दैन भन्छन् कि दिदी यिनलाई त।
के हिँड कि जाऊँ के भन्दा त हुन्छ, मलाई पनि थाहा छ। भएको मान्छेले बुझ्ने हो, नभएको मान्छेले त कोही पनि बुझ्ने होइन। यसो भए टाइममा त हुन्छ, अहिले भर्खर त 2 महिना भयो भन्छौ।
के 2 महिना भयो बिचरा म यस्तो दिदी झन् कस्तो उ गरेको थिएँ म त साँच्चै भन्दा फिक्सै भनेर कस्तो खुसी भएको थिएँ, लास्टमा यस्तै भयो।
किन हिँड्न जाउँ अहिले, के पनि घरमा थाहा हुन्छ, घरमा एक बार गएर हुन्छ।
एक दुई दिन बाटो हेर्ने हो कि दिदी?
यसो त कहाँ होला, ज्यानमा जान्छ। मलाई पनि यसो त छिटछिट गर्ने हो।
के हुन त हो के र बुढीले अब एक दुई दिन
हिँड्न जाउँ
म सक्दिनँ भोलितिर जानु।
भोलितिर
म सक्दै सक्दिनँ, मलाई ठाडो हुनै बनाएन कि यताउति यो परेको छ।
होइन, म सुभाषले के अरे हातमा उचाल्छ, म अहिले पो गएपछि पो सहिलो होला, किन भोलि भोलि भन्छौ, फेरि यस्तो तालमा त हुन्न भएको छ भन्ने फेरि दिक्कत हुन्छ नि पेटमा।
गर्दिनँ भने सक्न
मान्दै मान्दैन भन्नाले ऊ छ कि यिनले आज हिँड आउन मैले बाहिर हिँड अलि हावासावा पनि खेल्छ बाहिर पिँढीतिर हावा खाँदै बस्न भने नि हिँड्नै सक्दैन भने मान्दै मान्दैनन्। अब हुन त नसकेर जाला, बाधा त परिहाल्ला नि दिदी। अब छोरी मान्छेको पीडा त छोरी मान्छेले चाहिँ बुझ्ने। अब म झन् अब
होइन त्यो के अरे यहाँ आजै जानुपर्छ किन भोलि भोलि भन्नु शरीरको किन कहिलेबाट दुखेको हामीलाई थाहा पनि थाहा छैन।
ओ अनि यस्तो दुखो भन्नुलाई त हिजो बिहानबाट अलि पक्ष पक्ष दुखो दुखो भन्दै पेट समाउँदै गरिरहन्थ्यो।
हेर तिमीले पनि के पक्ष पक्ष भन्नु यस्तो टाइममा ख्याल गर्नुहुन्न।
हो त्यो त हो।
म के अरे यस्तो ख्याल
यस्तो यस्तो गरौँ न त, एक दुई दिन बाट हेरौँ, नभए भोलि हेरौँ।
नै भोलि किनभने दुखिरहेछ भन्छु।
हेर न पुरै, हेर न खक्रकै परेको छ नि।
त्यही त
हात कहाँ हाल्यो खोइ, निकाल त, दुखिहाल त, दुखेर खक्रकै बिचरा। अब के गर्ने कि, मैले त कत्रो आश गरेको थिएँ नि दिदी, यस्तो हुन्छ। ओहो अब त हाम्रो पनि केही अलिकति कति खुसी भएको थिएँ नि, म पनि खुसी भएको थिएँ, सबै खुसी हुनुभएको थियो, फुपूहरू, दिदीहरू, हजुरआमा, मम्मीहरू, बुवा खुसी हुनुभएको थियो।
त्यसो नदाब
अनि अब के गर्ने, अब त्यस्तै भयो,
जस्तो अब किन हिँड क्या आज, किनभने अब त्यसो हो।
केही छैन, अब भाग्य हो। अब भाग्य छ भने अझ पनि केही भएन।
अँ त्यो टाइम छ।
त्यस्तो देखा परेको छैन भने त्यस्तो के खुन त्यति धेरै देखा परेको छैन अरे, थोरै थोरै देखा छ अरे। अब त्यो पनि सकसम्म नहोस् भन्ने, अब भाग्य कस्तो छ, भाग्य सबै कुरा। अब त्यस्तो बाधा काम पनि गरेको छैन बुढीले, गर्नु त गरेको छ काम हो अलिअलि, त्यही हो। अब त के गर्ने, अब ठिकै छ। अब फुपूहरूलाई म पठाउँछु है, फुपूहरूलाई पठाउँछु, टेन्सन नगर। अब खाना खाने, दही खायो नि? हेलो म्यान, के सुत्या त्यस्तो पुरै त लबऱ्याङ जस्तो सुत्या छ है तिमी त, पुरै माटोको बोदा होयल जस्तै। खाना ल्याइदिउँ तिमीलाई? नल्याइदिने? लु फुपूले खाना लानु भएको छ, ल्याइदिन्छु कि सँगै?
म खानु मन लाग्छ कि।
कति अलि बेलुका खाने? खायो भए हुन्थ्यो नि। कान्छीले खाना खाने? फुपूलाई पठाऊँ अनि खामला है। है अहिले एकछिन 1-1.5 घन्टापछि खामला, 1-1.5 घन्टापछि नै भोक लागेपछि भन, अहिले एकछिन फुपूलाई पठाऊँ अनि खामला है। ल सुन्नु त, बस्नुहोस् त, खाना खानुहोस् त। हजुरआमाले अघि नैबाट तपाईँहरूलाई यहाँ खाना निकालिदिएको, तपाईँहरूलाई दङ्गै पर्नु भएको छ। फुपू मोबाइल बन्द गर्नु कि भयो, खाना खानुहोस् त।
ए लाठी ल।
लौनुहोस् फुपू।
अलि बाधा पनि भयो, अलि धेरै बेर भयो मासु।
यी दाल मासु त धेरै खान्नन् के र, मासु त अब
ओहो त्यति भात खाइन्। मासु नभन मासु भरि मलाई नभन्दै है, गाइसमा त नदेखाउ, मलाई लाज हुन्छ पछि।
ए ए ए मासु त खानु, तपाईँले खाँदै खानुहुन्न मासु, अनि कहाँ खानु त?
मसा सागहरू खानु हो कि
भात हजुरआमाले धेरै चाहिँ हालिदिनु भएछ नि,
अँ धेरै भयो।
अलि धेरै भयो ल।
कठै बिचरा कसडीमै हो।
माताले भात फेरि धेरै चाहिँ उठाउन
खानु खानु खानु, त्यति खाइन्छ, खानुहोस् पहिला। अब हामीले चाहिँ फुपूहरूलाई पठाउँछौँ, सीताले चाहिँ अलि पछि खाने रे है।
मान्छे त मायाले जान भाइ
ए तपाईँले त लसुन पनि खानुहुन्न नि फुपू?
खाना त अब भुलचुकमा भइगयो।
ओहो अब के गर्ने, भुलचुकमा हजुरआमाले पनि बिर्सिनु भएछ। ओहो माइली दिदी खानुहोस् है। ल अब चाहिँ सीताले अहिले नखाने रे, अहिले पछि खाने रे, भर्खर दही खाएको छु, खानै मन छैन,
बिहान नानी
राखेको हो खुर्सानी हो कि हो नि
अलि बेलुका खान्छु भन्छन्। अनि त्यही भएर अब हामीले चाहिँ खाना खानु पर्यो।
खाने हो।
हजुरआमा सुन्नु त, तपाईँले पनि खाना खानुहोस् है सँगै, मिठो हुन्छ सबैले एकैचोटि, होइन फुपू? ए हाम्रो हजुरआमा, हजुरआमा अलि जोसिनु पर्यो। ए नपल्टिनु है बङ्गै। ए यता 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 हेर त, ए
छोरीलाई ढाकेको
चट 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 चट।
ओ उफ्रिनु पर्यो हजुरआमा, उफ्रिनु पर्यो। यहाँ बुढीले आइ बाहिर निस्केर कुचुक्क पारेर हेरिरहेको छन्, यस्तो उसमा पनि जस मुस्कान।
बौला
गाइस अब मेरो यहाँ फुपू घर जाँदै हुनुहुन्छ। यहाँ फुपू चाहिँ अलिक गाउँतिर हो, यहाँको घर लगभग यहाँबाट 8 किलोमिटर जति छ कि 5 किलोमिटर कति छ, 8 किलोमिटर जति छ।
ए नाम पर
अनि यहाँ जाने साँझ, यहाँ जाने बजारतिर, यहाँ जाने गाउँमा, अब गाउँमा जाने साँझ, बजार जाने बिहान, त्यही भएर अहिले बिहान छ।
ल ल ल ल छिटो
हजुर अब फुपू अहिले जानुहुन्छ, यहाँ फुपू चाहिँ अहिले दिउँसो जानुहुन्छ। ल ढोक गरम, खुट्टी ल्याउनुहोस् पहिला, खुट्टी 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 खुट्टी।
ल ल जा ए भगवान्, यहाँ खुट्टी रोक्दिने अहिले त बङ पल्टिने हुन्छ कि
ल ल अर्को होइन होइन, भर्खर खाना खानु भएको छ फुपू, त्यस्तो ऊ पनि छैन।
बस्ने छोडिसकेको छ, टिपरमै हो।
ल राम्रोसँग जानु होला।
टिपरमै हो अब। हुन्छ हुन्छ हुन्छ, ल ल बुहारीलाई ल बाँचिरहे भए भए।
ल
अनि ल बस, तिम्रो स्वास्थ्यलाई कस्तो छ यसो ख्याल गर्दै घरे है। ल
ल
हामी चाहिँ
कहाँ जाबै?
हस्,
म पनि माथितिर सामान बहिनीलाई छाड्ने कुरो भयो।
ल मासुसम्म लै छाड्ने है त। जानु होला राम्रोसँग, दुःख पिर कति नमान्नु होला, हामी बजारतिर आउला पसिरहन्छौँ।
मान्दैन। हुन्छ हुन्छ पसे।
ल बहिनीलाई फेरि मैले कोसेली दिएछु कि
ए बहिनीलाई कोसेली, तपाईँलाई कोसेली दिएको हेर्नु त।
यो पनि यो फुलको खसेको होला कि, यो के अरे टुलो टुलो भयो के
होइन
ठुलो ठुलो खसेको।
टुलो टुलो भएको यो फुल खसेको।
ल ल मासुसम्म लै छाडेर आउनुहुन्छ फुपू तपाईँले?
म पनि माथिसम्म छाड।
ल ल हुन्छ, ल राम्रोसँग जानु। बबाई भन्दिनँ यतातिर सबैजनालाई। तिमी टेन्सन नगर न, तिमी सन्चो छैन कि, तिमी किन त्यो मन फुतुल फुतुल पारिरहेछ हो?
फुतुल फुतुल पारेर त गाउँ कोही ठाडो कोही घोप्टो परे खाएर त ल।
अहिले थोरै छ क्या काट्न, हामीले ल्याइहाल्छौँ के।
थोरै छैन के, माथि केटाकेटीको छुट्टी छ। म सन्चो नगरेर म यतिखेर म सन्चो भइदिएपछि काटेर लिएर पनि भ्याइन्थ्यो होला यहाँ।
होइन टेन्सन नगर के मेरो बुढी, तिमी ठिक हौ, ज्वरो आएको छैन, तातो तातो भएको छ। अब माम खाने कति 11:30 भयो। अब म खाना ल्याइदिन्छु खाने। अहिले त्यो गहुँ थोरै छ, अहिले यो गर्मीमा यो घाममा काट्न पर्दैन, पुरै झुरिरहेको थियो, तिमीलाई थाहा त छ र बुढी।
पानी आउनु लाग्छ के?
यो पानी त नि म तिरपाल लगाउँछु भनेर भन्दैन, अहिले ल्याइहाल्छौँ कि यति गहुँ काट्छ अहिले हिर्दिएर अहिले यहाँ भित्र यहीँ कोठामा लिएर राखौँ न, पानी आइछ अरे भन्यो भने।
होइन, माथि कुर्सी घुम्ने कुर्सीमा लगाएर राख्नु।
काट्ने नि, काट्ने काट्ने अहिले काट्नु पछि काट्ने।
अरे थोरै छ के फुपू, अहिले त्यो नि नखेर्याकोलाई खेर्याकोलाई लिएर राखिहाल्ने, त्यो काट्नेलाई अलिक टेन्सन नगर्नुहोस् कि बुढी, टेन्सन नगर, तिमी बिमारी छौ नि, धेरै दिमाग नचलाऊ, धेरै मनलाई पुतुल पुतुल नपार। एकछिन सन्चो मनले बस्ने होइन, सन्चो मनले नबसेर त आज बिरामी भयो। कहिले के कहिले चराक मराक धराक मराक तिमी खोला जाने।
हो, त्यस्तो सन्चो हुँदाखेरि ल बुढी बस गरम भन्ने भए त कति खुसी हुन्थेँ म।
ए बुढी मैले भन्दैन तिमीलाई, ए बुढी एकछिन बस, गरम गरिने बेला गरिन्छ, बस एकछिन रेस्ट गर भन्दैन, गर्दैनौ तिमी पुरै।
गरम भयो, अलिअलि आँखा हेरेको छु, त कुरो सुनेर बन्द होला, अलि जानुहोस्।
अब फेरि बुढीको बानी फेरि यही मलाई कति मन नपर्ने, हिसाजा कि हिसाजा मन परायो नि त मलाई, त्यो निद लाग्ला त्यो दिमाग खराब गरेर।
किन हेर्नुभयो त्यो त सुत्यो त भन्थ्यो।
केही छैन, अब बुढीको माया लाग्छ त अनि के गर्ने, सुत्न त अब निद त लागेकै थियो, एकछिन सुत्दै उठ्दै सुत्दै उठ्दै चाहिँ गरे आमै, एकछिन एकछिन हेर्नु। ल अब खाना खाने, म खानाले भात ल्याइदिन्छु है। यति बोमिट आउने बेला होइन, यति खाने अनि बरु बोमिट गर्ने,
बोमिट आउने जस्तो भएको
दाँत नभएको भन्दाखेरि
भिटामिन छिर्छ अनि त्यसको खोस्टा काम लाग्दैन, हगेर फाल्न भन्दा वागेर फाल्ने है। म ल्याइदिन्छु खाना।
हो,
अरे कस्तो खाना खान्न हो र, म ल्याइदिन्छु, अघि नै यो निकालिदिएको, म ल्याइदिन्छु खाना।
अलि पछि
दाँत नभएको।
कहिले अलि पछि?
कति बजी? 12 बजे हो, 1 बजे।
अँ ल 1 बजी खाने भने 1 बजी खाने ल, तर टेन्सन नगर है भनेको छु। सबै डुबेको त बुढी। के हुने यो भात खाने है, रोक, भातै नखाइदिने तिमीले बिहानबाट, यस बेला 2 3 3 बजिसक्यो, थाहा छ कि नै? पहिला पानी पिउ त, टुक्क लगाएर। खानै नखाने यार कस्तो छन् कि नि, खाना खानु यस्तो गर्नुपर्छ यार बिरामी भए बेलामा। खोलेसँग खुवाउँछु अनि पानी झोलसँग भने त्यस्तो खान्नन् क्या, अलिक गुवाममा खान्छन् त्यस्तो टिप्दैनन् के, भर्खर जन्मे बाबु जस्तै। न यस्तो नगर, खस्याएको उयोमा किन खुवाउँछु त अनि?
कपडामा
यति माया गर्दा माया पर्दैन नि तिमीलाई फेरि।
कपडामा
सानो बच्चाले जस्तो किन गर्ने त, खस्याएको ट्याप्प टिपेर मम्मीले खुवाइदिन्छ नि, त्यस्तै गर्ने यार। तिमी त सानो बच्चा होइन है, बुढी हौ, यति माया गर्दाखेरि पनि फेरि खस्याएको टिपेर खुवाइदिने। आफूले पालेको कुकुरले आफूले टोक्छ भने गरेको यो, त्यस्तो गर्दैन नै मेनी पुक्कुले। ल मुखैभरि जुठो जुठो गरिदियो क्या, आफै खान सकिन्थ्यो है, कतिखेर बुढो आउनु छ बल्ल खाने भन्ने आउँदा हो। आफै खाने भोक लागेपछि नानी बाबुहरू यहीँ थियो, बाबुहरूको छुट्टी थियो आज स्कुल। पानी छिनछिनमा पिरहन पर्छ है, थाहा छ थाहा छैन, पिए छैन नि पानी त चिसो भयो, अलि पानी तताइदिनु पर्ला यार। बिहान पानी तताएको पानी खाऊ नि, ख्याल स्याल गर्ने होइन के र, भने मान्ने बानी छैन।
खामको दाल खानुमा।
खाम दाल भात खाने नि, दाल खायो भने भात खाएनौ के र। ल ल के यति दुई दिएन भने गाइस, 2 चमच भात खाएर भइगयो रे।
चिसो छ, चिसो छ।
चिसो छ अलिकति त खाऊ, तातो हुँदासम्म त खाइनौ के र, अब फेरि अहिले चिसो भयो भन्ने। ल ल ल आँगाला आँगाला कुन्टु आँगाला ल के ल, अब को खाइ को खाइ को खाइ मेन बुनी खाइ।
को खाइको
ल ल ल ल चिम्म गर न चिम्म, ल को खाइ को खाइ को खाइ ल ल न आँ गर्न। यही गरेर रिस उठ्छ क्या मलाई फेरि। खाने कमसेकम यति खाना पनि नखाइदिने अनि के खाएर बाँच्छौ त तिमी हट?
वर्षा तात
वर्षा तातो भात खाने। ए प्रभु लौ त बुढी लौ त लौ के नखान्छ, एक गाँस त खाइदियो कमसेकम, ल एक गाँस खाइदियो। नम्बर सबै खाऊ न बुढी, 3 चमच 4 चमच खाएँ मैले गनेको, त्योभन्दा धेरै खाइनँ। अब बिहान पनि बिहान के गरेँ कि त यस्तै दही पनि यस्तै गरे हुन्, पछाडि खाएको नि के गर्यो खास त मान्थेँ। अहिले पनि भात बिहानबाट अझैसम्म भात खाएको छैनन् कि यिनले। अब फुपू पनि जानुभयो, दुइटी फुपू जानुभएछ, म गाउँतिर गएको थिएँ, एउटा फुपू पनि जानुभएछ, कान्छी फुपू रानबास आफ्नो घर।
ल कान्छी।
अहिले हेर्नु न दिमाग खराब। यो पानी त स्वाट्ट पिउ पानी। अँ बुढी बुढी कस्तो छन् के यिनी। पानी तताइदिन्छु एकछिनमा, तातो पानी खाने अनि रेस्ट गर। तर चटैमा मात्रै सुतेर रहेछ तिमी, अनि आङ दुख्दैन? अनि किन चटैमा मात्रै सुत्या त? अनि केही कपडा ओछ्छौ तल नानीहरूलाई कपडा केही ल्याउने भन, रेस्ट गर जब तक तिमी है, हुन्छ नि।
रेस्ट गर, खाना खाइने गएर थोरै भयो भने खाना खाऊ बुढी भन्दैन खाना। बिहान पनि त्यही दबाई अलिकति दबाई खायो, अरे दबाई ऊ अनि उही खाइन।
नखा। छि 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 छि।
ल रेस्ट गर तिम्रो। हस्, ज्वरो आएको छैन, अलि टाट्टी भएको थियो, त्यति झन्नै खाइने हो, अलिक पछि खाने है। हेलो सुलुलुलु, ल रेस्ट गर कान्छी, खाना पकाऊ है अब है, हाँस्ने होइन कि साँच्चै भन्दा, बाउसँग टाँसी सुत्ती गर्ने होइन, खाना बनाएपछि हामी आउँदाखेरि भएन भने फेरि तँलाई चार चाहिँ खोलो कि खोलो फेरि।
हेलो, धन्यवाद। हुन्छ।
ल अराए है, ल हामी गहुँ काट्न गयौँ, अबि खुर्पा लगाएको छु।
स्याबास।
छोड छोड, राँगा किन काट्ने होला, गहुँ काट्ने हो।
राँगा काट्ने त खै त।
दिदी अब तपाईँले त तपाईँको बुहारीलाई पहिलो पटक देख्नुभयो होइन, तपाईँ आएको पनि लगभग केही दिन जति भयो, अनि तपाईँको बुहारीलाई कस्तो मान्नुभयो?
सही लाग्यो।
सही लाग्यो कि लागेन?
लाग्यो।
लाग्यो? ढाँट्नु भयो क्या हो?
नै।
भाइ सही कि बुहारी सही?
बारी।
म सही छैन त्यसो भनेपछि कसरी म सही छैन भनिदिनु त।
नै, छैन। छैन।
हजुर म सही छैन किनभने त्यस्तो मैले केही तपाईँलाई कहिले गाली गरेर?
छैन। नै।
अनि
जसमा भाइ आएर बारी त बारी हो त।
ए बुहारी त बुहारी हो नि। ए बढी माया मेरो लाग्छ कि बुहारीको?
सीताको।
सीताको बुहारीको? मेरो लाग्दैन।
नै।
अरे मलाई लाग्दै लाग्दैन।
ओहो।
ओहो मलाई पनि गर्न पर्यो कि माया, आफ्नो बुहारीलाई मात्रै माया गरेर थोरै हुन्छ,
नै।
त्यस्तो भएन के। अनि दिदी तपाईँ यत्तिका वर्ष इन्डियामा बस्नुभयो नि, अनि नेपालको याद आएन?
नै।
आएन किन दिदी? कहिले सँगै घुम्याएको, यहाँनु सँगै खेल्याएको, पढाएको, स्कुल पढाएको, घाँस दाउरा मेला पाता गएको याद आएन?
याद आयो।
हजुरआमाको याद आएन होला? किन आछिन आन्न भन्नु त त?
अब त भुलेर त केही जस्तो लाग्दैन कोही पनि।
ए अनि अब फेरि आएको अब केही दिन जति भयो इन्डियाबाट, 12 वर्षको तपाईँ होइन, अब जान मन लागेको छ कि लागेको छैन?
जाने सोमबार।
अरे जाने अब फेरि? हुन त उतै बसिरहेको, जता बसे उति रमाइलो राम्रो लाग्छ होला। उता अब यहाँबाट उता जाँदाखेरि अब केही महिना केही वर्षसम्म यताको धेरै माया लाग्यो होला, याद आयो होला नि। तर उतै बसिसकेपछि आजभोलि फेरि उतैको याद आउँछ, माया लाग्छ। यहाँ राम्रो कि इन्डिया राम्रो दिदी?
इन्डिया।
ढाँट्नु भयो, आफ्नो देशभन्दा पनि इन्डिया राम्रो लाग्यो तपाईँलाई?
इन्डिया।
ओहो मेलो दिदी किन त्यस्तो भन्नुहुन्छ? आफू तपाईँ त जन्मिएको इन्डिया हो कि यहाँ हो?
नेपाल हो।
अनि किन नेपाललाई राम्रो नमानेर इन्डियामा राम्रो लाग्ने दिदी?
अब वहीँ बसिरहेको।
ए हुँ बसिरह भएर नि, तर यहाँ पनि राम्रो लाग्छ नि लाग्न त।
हो। लाग्छ।
तर जस्तो भए पनि जन्म भएको त नेपाल हो, नेपाललाई राम्रो लाग्न पर्यो कि दिदी? तपाईँलाई त उताको लागेछ नि,
अब त सानोमै उतै गएको।
सानैमा गयो नि, मम्मी बाबाहरूसँग गयो नि तपाईँहरू, त्यही भएर हुनसक्छ। त्यही पनि यताको लाग्छ कि बढी, म त त्यस्तै लाग्यो, किनभने यता जन्मिया हो नि त तपाईँ, जन्मिया हुर्क्या खेल्या डुल्या होइन र?
नै। हो, उतै लाग्छ अब त।
उतै लाग्छ नि, उतै बसिरह भएर हुनसक्छ के गाइस हाम्रो दिदी, किनभने जता बस्यो त्यतै माया लाग्छ नि त। अब दिदी सानैबाट उहीँ बसेको हो, 12 वर्ष भनेपछि त मभन्दा महिना जेठी हुनुहुन्छ यहाँ दिदी। 12 वर्ष भनेपछि त कति वर्षको उमेरमा जानुभयो होला होइन? त्यही भएर ठिकै छ जता भए पनि। दिदी हातमा त ठेला बसेको बसिन
बस्यो।
बसो खै? ओहो ठेला त्यही हो, खै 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 ठेला त बसिन, मसीभरि लागेछ राम्रो। त रातो पिरो भएको गोरो मान्छे, हे भगवान्। गाइस फाइनली भ्याइयो है। मेरो दिदीले कति 11-12 वर्षको, अब पहिला पहिला काट्नु त काट्नु भयो यहाँ सानो सानो हुँदाखेरि, तर 12 वर्षपछि काट्दाखेरि बिहान हात दुखो भन्दै जानुहुन्छ नि दिदी। कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
हजुर राम्रो लाग्यो।
राम्रो लाग्यो।
अनि यहाँ सजिलो कि इन्डियामा, नेपालमा सजिलो कि इन्डियामा?
इन्डिया।
इन्डियामा सजिलो नि। ओहो यहाँ त धौ हुन्छ, भिड उकाली ओह्राली नाम्लो पाता खेता मेला पाता होइन? ओहो यहाँभन्दा उहीँ सजिलो। ठिकै छ ठिकै छ गाइस, अब के गर्ने हेर्नुहोस्। अनि हाम्रो बारी यहाँनिर पुरा खाली भएको छ। अनि यहाँनिर हाम्रो बाख्रा चराउन हाम्रो गाउँको अन्टी पनि आउनु भएको छ। हेर्नुहोस् कति धेरै बाख्रा लिएर आउनु भएको छ। हाम्रोभन्दा धेरै त बाख्रा होइन यो, त्यही पनि धेरै नै छ। अब हाम्रो फेरि यहाँनिर घाँसहरू एकदम अब पानी आयो, एक लट पानी आएर दुई दिन तिन दिन पानी आएर पुरा उम्रेको क्या यहाँनिर घाँसहरू राम्रो बाख्रा चर्नको लागि। हाम्रो बुढी भ्याइगयौँ। अब साइलो अङ्कलको गहुँ काट्नु छ। साइलो अङ्कल सायद हिजो भेट्नु भएको थियो, भोलि आउँछु भन्नु त, आज आउनु भने निश्चय भोलि आउनुहुन्छ होला। अब हामी घरतिर लागौँ, बुढीको हालखबर के छ त्यो जान्नुपर्छ। अब साँझ पर लागिगयो। मैले यता सीतालाई तातो पानी डोस दिएको थिएँ है, अनि हजुरआमाले फेरि यहाँ मकैको रोटी हाल्दै हुनुहुन्छ। अब मेरो माइली दिदी, मेरो फुपूको छोरी आएको, भोक लाग्यो अरे गहुँ काटेर, अनि के भन्नुहुन्छ, म त रोटी खान मन लागेको छ मकैको, 12-13 वर्ष भयो म रोटी नखाएर रोटी खान मन लागेको छ, मकैको रोटी हालिदिनु भनेर हजुरआमाले रोटी हालिदिनु लानु भएको छ। अनि मैले सीतालाई यहाँनिर यो तातो पानी हो, यसमा मैले के मिसाएको छु किनभने यो कलर आएछ भने यो पानी साजोको बोक्रा तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पानी साजोको बोक्रा जिउ दुख्ने तिनी सब ठिक हुन्छ। अनि बुढो मान्छे भए घरमा हुन्छ क्या, त्यही भएर भाइ बहिनीहरूले हामीले ल्याइदिन्छौँ हजुरआमाको लागि, आङ दुख्दैन रे यसले, त्यही भएर बुढीलाई नि आङ नदुखोस् भनेर यी चाया जस्तो भएको छ, ट्याक्क कलर हानेको छ, आचो पोल्यो। अब यसलाई बुढीलाई लगेर दिन्छु म है त। बुढी है, उता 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 उता, म तातो पानी ल्याइदिएको छु यहाँ। ए ओ लु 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 लु, चाया जस्तै बनाइदिएर ल्याइदिरहेको छु। यस्तो गुन्द्रीमा मात्र सुत्ने होइन, अब साँझ पर्न लाग्छ, अलि राम्रो उ गरेर यो आङ दुख्छ। यो पानी साजो बोक्रा हजुरआमाले हाल्नुहुन्छ नि, त्यो हालिदिएको छु। अनि चिनी हालेको छैन, फेरि चिनी चाय बनिया होला, चाय त खाने त्यो मोलो हालेको छैन। यो तातो पानी हो, एकछिन सेलाउनु दिउँ है। अनि कि अलिकति पिउँछु र लौ त, अलि पिउँछु है, राखिदिन्छु है मैले यतिनिर यहाँनिर राखिदिन्छु, एकछिन पछि खाने है। खै ठिक छ, अलि अलि लाली हाम्रो गायो के रे, के छ अरे एउटा अहिले चलाएको के रे, लाली हाम्रो गाई हो, गाई। नाना गहुँ काटेर सक्को, तिमीले काट्न परेन, बुझ्यौ? गहुँ काटेर सक्यो। बल्ल बल्ल माइली दिदीसँग, हाम्रो फुपूको छोरीसँग उ गरेर गफ गर्दै काट्यो। अझ दुखिरहेछ? टेन्सन नगर मेरो मुनि, अब खाना खाने साँझको, अनि ढुक्क सुत्ने। अब के गर्ने त, भाग्यमा यस्तै रहेछ। अब झन् के हुन त फेरि त्यही पनि केही छैन, नआउने होइन, सधैँभरि नआउला भन्ने होइन त नि, अझ यत्रो उमेर छ, भर्खर भर्खर त हामी ठुलो हुनै बाँकी छ बुढी। हामी ठुलो भयौँ भने राम्रो हुन्छ होइन, उमेर टन्नै छ, अझै केही गर्नै बाँकी छ हामीले होइन। अब चाँडै भएर पनि के गर्ने, त्यो पनि भएपछि एउटा सजिलो हुन्थ्यो, छ भन्ने हुन्थ्यो, एउटा मन बोलाउने बाटो हुन्थ्यो बुढीको भन्ने हो। ठिकै छ, अब समयअनुसार चल्न सक्नुपर्छ, जे जस्तो भए पनि। पिर नमान मेरो बुढी है, पिर नमान है, खै पिर नगर ल। केही भन्नु छ? केही भनिदेऊ न त, सुत्नु मन लागेको छ। केही भनिदेऊ न त यसो उतातिर। अब तिमीलाई धेरै अब हेरिरहनु भएको छ, तिमीलाई तिमी यस्तो अवस्थामा छौ अहिले, अनि बिमारी छौ, केही हुन्छ नि त, तिम्रो बारेमा धेरै टेन्सन गरिरहनु भएको हुन्छ नि त कतिपय धेरै जो अरू कोही कोहीले नराम्रो हामीलाई सपोर्ट माया नगरे पनि हाम्रो रमिता हेर्न चाहनेहरू भन्दा तर हामीलाई सपोर्ट गर्ने, हाम्रो टेन्सन गर्नेहरू पनि त हुनुहुन्छ नि, केही भनिदेऊ न त उहाँहरूलाई।
के भन्ने, ठिकै छ अब, ठिक छ, अब भोलि हस्पिटल जान्छौँ।
भोलि जाने र हस्पिटल
अब के हुन्छ त्यो अनुसार हुन्छ।
के गर्ने, यस्तै रहेछ के नि। अब भाग्यमा छ भने चाहिँ अझैसम्म फिक्स थाहा छैन, फेरि अब गएको छ गएको छैन भन्ने अलिअलि त देखा परिरहेछ ब्लड होइन, धेरै देखाएको छ कि अलिअलि, यति कि यति,
कहिले हुन्छ धेरै।
कहिले यति कहिले यति कहिले कति नै नि। ए ल ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला। केही कुरा मनमा लागेको कुराहरू भन्न चाहनुहुन्छ, हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्स खाली छ, भन्न सक्नुहुन्छ। मबाट मेरो बुढीबाट केही गल्ती भएको भए माफ गरिदिनु होला, हामीलाई सुधार्ने मौका दिनु होला भन्न चाहन्छु। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने, यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज एभ्री वान सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यति भन्दै हामी तपाईँहरूको माझबाट छुट्टिन चाहन्छु गाइस। ल बुढी बाई भनिदियो।